यसलाई बीपीको मूर्तिमा माल्यार्पण गरी हाम्रो कार्यक्रमको प्रारम्भ गर्ने र मञ्चमा रूपमा प्रकाशित गर्ने हामीले जमर्को गऱ्यौँ र त्यसलाई भनेदेखि हाम्रो यो नेपाल पुकार जुन हामीले प्रकाशित गऱ्यौँ, हाम्रो दिपेन्द्र बान्तोवा, त्यसै गरी यो काम गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो नेपाल पुकारमा समाहित गर्ने भन्ने बारेमा पार्टी पदाधिकारी र सभापतिज्यूले त्यसमा ध्यान दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र वैचारिक ढङ्गबाट त्यसलाई अगाडि बढाउने क्रममा नेपाल पुकारले पनि
लोकार्पणमा सरिक भइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले जोरदार तालीले पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल पुकारको लोकार्पण कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई। त्यसै गरी भूतपूर्व सैनिक सङ्घका राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री, त्यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय जिजङ दाई, केन्द्रीय सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म मञ्चमा आएर फेरि पनि कार्यक्रममा पूर्व सम्पादकहरूको तर्फ कदरपत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभाग पहिर्याउन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रकाश सिंह कार्कीज्यू, केन्द्रीय सदस्य, नेपाल उद्योग वाणिज्य महासङ्घ एवं नेपाल। त्यसै गरी सम्मान पत्र ग्रहण गर्नको लागि म श्री जनकबहादुर धामीज्यूलाई, धामीज्यू हर्पल फुड्स प्राली एवं नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि अछामलाई म हार्दिक अनुरोध मात्र दिएका छौँ। यसलाई हामी जोड्ने नै छौँ। कार्यक्रमका बिचबिचमा हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा जोड्नेछौँ। अब फेरि हामी आजको यस कार्यक्रममा मन्तव्य हार्दिक अनुरोध गर्न चाहन्छु। वार्षिक सदस्य ग्राहक बन्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ र उहाँ ग्राहक बन्नुभएको छ। त्यसै गरी म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ पनि वार्षिक ग्राहक बन्नुभएको छ। त्यसै गरी सदस्यता ग्रहण गर्नु हुन म नेपाली काङ्ग्रेस प्रचार विभाग प्रमुख आदरणीय मिन दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय धन्यवाद दाई, विभागका प्रमुख आदरणीय मिन दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। दाईलाई मायाको चिन्ह प्रदान गरिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
फेरि नेपाली कांग्रेसले चाहिँ नि नेपाल पुकारको सुरुवात गर्न गइरहेको छ। यसको लागि मिन विश्वकर्माजीलाई हार्दिक धन्यवाद दिँदै सम्बन्धित सबैलाई, यसमा योगदान गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसको मुखपत्रको रूपमा साल सालदेखि नै नेपाल पुकारले महत्त्वपूर्ण भूमिका खेल्दै थियो। त्यति मात्रै होइन, नेपाली कांग्रेसको भनाइ के हो भनेर पनि नेपाल पुकार हेर्ने गरेको कुरा पहिले इतिहासहरू पढ्दाखेरि थाहा पाइन्छ। जो नेपाल पुकार पत्रिकाको लोकार्पण गर्ने मौका दिनुभयो, यसको लागि म मिन विश्वकर्मा लगायत सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै लामो बोलेर केही माने छैन। अब चाहिँ नि नेपाली कांग्रेसले 17 बानेमा यसले रिप्रेजेन्ट गरेर देशभरि नै नेपाली कांग्रेसलाई चाहिँ नि अझ बढी लोकप्रिय बनाउनुमा, नेपाली कांग्रेसलाई अझ बढी ग्रासरुट लेभलमा यसलाई चाहिँ नि पुर्याएर चाहिँ नि अझ यसका प्रति समर्थन प्राप्त गरेर, किनभनेदेखिलाई सबैलाई पढ्न पनि लगाउनुपर्छ। पढेपछि नेपाली कांग्रेसको विचार के हो पनि थाहा पाउँछन्। मलाई विश्वास छ नेपाली कांग्रेस सबैले यो चाहिँ नि यो पत्रिका पढ्ने नै छन्। त्यस पछाडि नेपाली कांग्रेसको विषयमा धारणा पनि बनाउनेछन् र नेपाली कांग्रेसप्रति आएका आक्रमण छन्, नेपाली कांग्रेसका प्रति जो आक्रमण छन्, आलोचना विरोध छन्, जुझारो किसिमले प्रतिकार गर्दै नेपाली कांग्रेसलाई अझ बढी जनतामा लोकप्रिय बनाउने काममा लाग्नेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो नेपाल पुकार जो अहिले तपाईँहरूले केही क्षणमा पाउनुहुन्छ, मैले भर्खरै यसमै पढेर थाहा पाएँ, बिलाल मोक्तान उहाँ यसको पहिलो सम्पादक हुनुहुँदो रहेछ र उहाँ लगायत र 2039 सालमा अघि हामीले उठेर सम्मान गऱ्यौँ तेजप्रकाश दाई जो अहिले हाम्रो मञ्चमा हुनुहुन्छ, पछि बिचमा उहाँहरूले यसलाई प्रारम्भ गर्नुभयो। सबै त्यो अग्रजहरूलाई यहाँ सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्छु। र यो प्रकाशन गर्ने एउटा म्यागजिन निकाल्ने भनेर यो विभागले भनिसकेपछि यो म्यागजिन उहाँहरूले जुन नाममा पनि निकाल्न सक्नुहुन्थ्यो। अहिले नयाँ आउनुभएको विभाग छ, नयाँ प्रमुख हुनुहुन्छ, जे राखे पनि हुन्थ्यो। तर उहाँहरूले बडो सोचेर नेपाल पुकारै पुनः प्रकाशन गर्ने भनेर भन्नुभयो। त्यो गर्दै गर्दा आफैले सुरुमै आफ्नो लागि चाहिँ एउटा मानक अलि माथि राख्नुभएको छ। नेपाल पुकार निकाल्ने भनेपछि अब यो रोकिनुहुन्न एउटा कुरा। दोस्रो, यो किन पुनः प्रकाशन हो, निरन्तर रूपमा चल्नुपर्छ। यसको हामी सबैको यसमा केही अपेक्षाहरू हुन्छन्। नेपाल पुकार नामसँग एउटा इतिहास जोडिएको छ, एउटा गौरवशाली यससँग विरासतसँग जोडिएर आएको छ। त्यसैले आफैले सुरुमै आफ्नो स्ट्यान्डर्ड म यो यहाँसम्म पुग्छु भनेर जुन एउटा तोक्नु भएको छ, म यसको लागि पनि बधाई दिन चाहन्छु। मलाई लाग्छ अर्को एउटा कारण यो पनि होला, अहिले सायद मिन दाइले थप यसको बारेमा भन्नुहुन्छ कि यो नेपाल पुकारले केही कुराहरू नेपाल पुकार मार्फतबाटै व्यक्त गर्ने कुराहरू उहाँले सोच्नु भएको छ। नभए आजको दिनमा हामीहरूसँग अनेकन माध्यमहरू छ। हामीले भन्ने कतिपय कुराहरूको निम्ति हामी यहीँ बस्दा बस्दै 5 मिनट 10 मिनट पहिले हामीले सयौँले सयौँ समाचारहरू पढिसक्यौँ। समाचारका लागि अर्को एउटा म्यागजिन हामीलाई चाहिँदैन। पार्टीकै पनि अहिले हामीसँग सामाजिक सञ्जालको माध्यमबाट अरू माध्यमहरूबाट हामीले तत्कालै हाम्रा कुराहरू अहिले भइरहेको यहीँ अहिले लाइभ गरिराख्नु भएको साथीहरूले, हाम्रो देशभरिको साथीहरूले हेरिराख्नु भएको छ। हामीलाई ती कुराहरूको लागि पनि अर्को एउटा माध्यम चाहिँदैन। तर यो म्यागजिन छुट्टै निकाल्ने भनिसकेपछि केही कुराहरू यसबाट अपेक्षा गरिएको छ, विभागले पक्कै यसमा ध्यान पुर्याएको छ नै। नेपाली कङ्ग्रेस पार्टी हामी यत्रो ठुलो पार्टी कार्यालय छ, सभापतिज्यू यहाँ हुनुहुन्छ, 6743वटा त हाम्रो वडा कार्य समिति छ पार्टीको, हजारौँ टोल समिति छ, 8,67,000 रजिस्टर्ड हाम्रो पार्टीको क्रियाशील सदस्य हुनुहुन्छ। यत्रो ठुलो पार्टी संरचना छ र हाम्रो पार्टीका आफ्नो संरचनाभित्र हाम्रो आफ्नो गतिविधिहरू छ, पार्टीका कार्यक्रमहरू छन्, हाम्रो भेला छ, सम्मेलन छ, बैठक छ, यो सबै एउटा एउटा पाटो त्यो भयो। कहिलेकाहीँ हामीलाई के लाग्छ भने पार्टी भनेपछि हामीलाई त्यही हो भन्ने लाग्छ। पार्टी भनेपछि कार्यालय हो, पार्टी भनेपछि सभापतिजी हो, पार्टी भनेपछि हामी हो, पार्टी भनेपछि बैठक हो, हामी सदस्यहरू भन्ने लाग्छ। एउटा पाटो त्यो हो। अर्को पाटो भनेको नेपाली कङ्ग्रेस सरकारमा छ। हामी अहिले 332वटा पालिकाको त प्रमुख छौँ, हामीहरू 2600 चान्चुन वडाको वडा अध्यक्ष छौँ, सबभन्दा बढी वडा सदस्यहरू हामीहरू छौँ, माथि सङ्घमा सबभन्दा ठुलो पार्टी छौँ, प्रदेशमा हामी 4वटामा त मुख्यमन्त्री छौँ। त्यसैले नेपाली कङ्ग्रेस त्यहाँ सरकारमा छ। हामीलाई कहिलेकाहीँ के लाग्छ भने सरकारमा छौँ त्यो हो भन्ने लाग्छ। त्यो दुइटै पनि हो, तर त्यो मात्र होइन। मेरो विचारमा त्यो एउटा सानो अंश मात्रै हो। पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो। नेपाली कङ्ग्रेस भनेको आफै त्योभन्दा धेरै ठुलो कुरा हो, त्योभन्दा व्यापक छ, त्योभन्दा फराकिलो छ, त्योभन्दा गहिरो छ। नेपाली कङ्ग्रेस आफैमा एउटा आइडिया हो। त्यो आइडियालाई पर्स्यु गर्ने, त्यो आइडियालाई अगाडि बढाउने कुराको सन्दर्भमा हामी यत्रो पार्टी संरचना बनाएका छौँ। हामी यो पार्टी चुनाव लड्छौँ, चुनाव जित्छौँ, सरकारमा गएर काम गर्छौँ, त्यो आइडियालाई पर्स्यु गर्न, अगाडि बढाउनका लागि। तर आफैमा त्यो आइडिया हो, त्यो आइडिया त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसभन्दा पहिला नेपाल पुकार जन्मियो। काङ्ग्रेस त केही समयपछि जन्मिएको, काङ्ग्रेसभन्दा पहिला काङ्ग्रेसका संस्थापक नेताहरूले प्रजातान्त्रिक आन्दोलनको चेतका साथमा समाज बदल्ने हो भनेर अगाडि बढ्नुभयो। ऐन मौकामा यी क्रममा त्यही बेलामा उहाँहरूलाई एउटा पार्टी चाहिन्छ, सङ्गठन चाहिन्छ भन्ने लाग्यो र नेपाली कङ्ग्रेस भन्ने पार्टी दुईवटा फरक फरक पार्टी पुरुषोत्तम दाइले चर्चा गरिसक्नुभयो, निर्माण भयो जसले एकीकरण गरियो, एउटा राजनीतिक दल बनाइयो, यसको संरचना बनाइयो। तर त्योभन्दा धेरै अगाडिदेखि नै नेपाली एउटा आइडिया हो नि त, त्यसलाई हामीले छोटकरीमा स्वतन्त्रता र समानता भन्यौँ, शान्ति र भ्रातृत्व भन्यौँ। बुझ्नका लागि हामीले आफ्नो पार्टीको माथिपट्टि राष्ट्रियता, लोकतन्त्र, समाजवाद भनेर भन्यौँ। तर पछिल्लो समयमा हामीले हेऱ्यौँ भने हामी को हौँ, यो आइडियाजले हामीलाई कस्तो खालको विश्वदृष्टि राख्नका निम्ति उत्प्रेरित गर्छ। हामी अहिले समाजमा जे देखिरहेका छौँ, हामी समाजमा देखिरहेका पात्रको बारेमा कुरा गर्छौँ, घटनाको बारेमा कुरा गर्छौँ, प्रवृत्तिको बारेमा कुरा गर्छौँ, तर ती सबै लक्षणहरू हुन्। त्यसको जरामा के छ, कारण के छ? आज हामी सरकारमा छौँ। अहिले भर्खर पनि चर्चा भयो, मिनेन दाइले चर्चा गर्नुभयो कि आजको दिनमा कुशासन एउटा नागरिकलाई ऱ्यान्डमली गएर कसैले भेट्यो भने नागरिक सबभन्दा बढी आजित केही कुराले भएको छ भने कुशासनले भएको छ। एउटा काण्ड सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। केही समय अगाडिसम्म एउटा काण्ड जताततै थियो, सुन काण्ड थियो, शरणार्थी काण्ड थियो, अब एनसेल काण्ड आयो। अब यो 5-7 दिन 10-12 दिन एनसेल काण्डको वरिपरि सबै देश घुम्छ। यो सेलाउन पाएको हुँदैन, अर्को काण्ड आउँछ। यो काण्डहरू कुशासनसँग जोडिएको छ। कुशासन कि नियतसँग जोडिएको छ कि अयोग्यतासँग जोडिएको छ।
शासन हामीले चलाइरहेका छौँ। सुशासन हाम्रो बाचा मात्र होइन, हामी त्यसकै निम्ति आएको जन्मिएको पार्टी पनि हो। त्यसैदेखि हामी सरकारमा भएको बेलामा, हाम्रो नियन्त्रणमा राजनीति भएको बेलामा, हामी सबैभन्दा प्रभावशाली भएको बेलामा, हाम्रो भनेको बाटोमा देश हिँडिरहेको बेलामा, हामी सरकार चलाइरहेको बेलामा कुशासनका यति धेरै घटनाहरू किन भइरहेका छन्, यति धेरै काण्डहरू किन भइरहेका छन्, यसको जरामा के छ, समस्या कहाँनिर छ, के कारणले गर्दा आएको छ? मलाई लाग्छ नेपाल पुकारले पात्र, घटना, प्रवृत्ति यो त अरू अरू पत्रिकामा आउँछ, यसको जरामा पुग्नुपर्छ, कहाँनिर समस्याहरू भइरहेको छ यसका बारेमा चर्चा गर्नुपर्छ। अघि अर्को विषय मिनन दाइले उठाउनु भयो कि 2048 सालमा म रामशरण दाई र महेश दाईलाई सम्मान गर्दै, तर म त्यहाँ मात्र राख्दिनँ, म त्यो बेलाको नेता गिरिजाप्रसाद कोइरालालाई सम्झन्छु। त्यो बेला उहाँको नेतृत्वको सरकार थियो, किसुनजीको नेतृत्वको पार्टी थियो। त्यो बेलामा पार्टीले यत्रो ठुलो जोखिम उठाएर देशलाई एउटा बाटो देखाएको नि, आदरणीय पार्टी सभापति यहाँ हुनुहुन्छ, उहाँ सम्मिलित सरकार थियो। त्यो 48 सालको सरकारले एउटा बाटो नदेखाएको भए, एउटा निर्णय नगरेको भए, एउटा जोखिम नउठाएको भए नेपालको अर्थतन्त्रले एउटा बाटो पाउँदैन थियो। आज जे त्यति छौँ त्यसकै कारणले गर्दा छौँ। यो बिचमा धेरै कुरा गर्न सकिन्थ्यो, त्यसको बारेमा छुट्टै चर्चा गरौँला। आज हामी इकोनोमीको यत्रो धेरै कुरा गरिरहेका छौँ, ब्याङ्कको कुरा गरिरहेका छौँ, प्रत्येक दिन सहकारीको कुरा गरिरहेका छौँ, यति धेरै घटनाहरू छ। भर्खर उमाकान्त दाइले चर्चा गर्नुभयो, ती घटनाहरू भए, ती प्रवृत्तिहरू भए, अहिलेका मुद्दाहरू भए, ती कम महत्त्वपूर्ण छैनन्। तर मलाई लाग्छ यी त अरू विषय अरू अरू पत्र पत्रिकामा पनि आउँछ। नेपाल पुकार कहाँ पुग्नुपर्छ भने नेपाल पुकार चाहिँ 2080 सालमा फेरि एकपटक देशले एउटा ठुलो आर्थिक सुधारको प्रतीक्षा गरिरहेको बेलामा नेपाली कङ्ग्रेसले गर्ने त्यो आर्थिक सुधारको बाटो के हुन्छ, त्यो जोखिम के उठाउनुपर्छ, नेपाली कङ्ग्रेसको यसको इतिहासले, यसको सिद्धान्तले कस्तो जोखिम उठाउनुको लागि प्रेरित गर्छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। प्रत्येक दिन समाचारहरू आउँछ, सानसानो सामाजिक घटनाको समाचार आउँछ। भर्खर हामीले नवराज विकलले न्याय पाएको अदालतको घटनाहरू हेऱ्यौँ। यस्ता थुप्रै थुप्रै विषय छन्। अहिले हामी महिला हिंसा सम्बन्धी यो अहिले त्यसका विरुद्धको अभियानकै क्रममा पनि छौँ। यही बिचमा थुप्रै कुराहरू आएका छन्, समाचारहरू आएका छन्। यी समाचारहरू भए यी अरू पत्र पत्रिकामा पढ्न पाइन्छ। तर नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा नेपाली सुविचारी ढङ्गबाट आफ्नो सम्पूर्ण सङ्कल्प पत्रहरूमा के भन्यो भने अब नेपाली कङ्ग्रेसले नेपाली समाजलाई डोर्याउने बाटो भनेको हामीलाई सम्पन्नता पनि चाहिन्छ, समृद्धि चाहिन्छ, हाम्रो धन बढ्नुपर्छ, तर हाम्रो राष्ट्रिय लक्ष्य भनेको समुन्नति हो भनेर भन्यो। त्यो समुन्नति भन्ने कन्सेप्ट किन ल्यायो, त्यो किन हो भनेर भन्यो? किनकि जुन समाजमा महिला हिंसा घट्दैन, जुन समाजमा जातीय छुवाछुत वा विभेद घट्दैन, त्यो समाजले सम्पन्नता प्राप्त गर्यो भने पनि त्यो समृद्धि होला। तर सम्पन्नता त्यतिखेर मात्रै समुन्नति हुन्छ जतिखेर त्यहाँभित्र यी विभेदका घटनाहरू पनि घट्दछन्। त्यसैले काङ्ग्रेस समृद्धिको पक्षमा होइन, काङ्ग्रेस समुन्नतिको पक्षमा छ, जहाँ उसले सबै जात जाति भाषाभाषी सबैको बराबर हक संरक्षण भएको देख्न चाहन्छ भनेर भन्यो। नेपाल पुकारले मलाई लाग्छ यस्तो आइडियाहरूको बारेमा कुराकानी गर्नुपर्छ र गर्छ भन्ने विश्वास छ। प्रारम्भ यहीँबाट गरेको छ, म धेरै लामो समय लिन्न र म आज धन्यवाद पनि दिन चाहन्छु। पहिलो, यसले नेपाल बीपी साहित्य सम्मेलनले यसको विशेषाङ्क जस्तो बनाएको छ। लेखक सङ्घका साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूलाई विशेष सम्झन चाहन्छु जसको कारणले गर्दा यो साहित्य सम्मेलन हामीले आयोजना गर्न सक्यौँ। एउटा कङ्ग्रेसको एउटा युवक साथी जसले नेपालकै एउटा नेता, स्थापित नेता, एउटा रेस्पेक्टेड लिडरले नै बीपी कोइरालाको बारेमा एउटा तुच्छ टिप्पणी गरिसके पछाडि यसको प्रत्युत्तर बोलेर होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालयले काङ्ग्रेसको केन्द्रीय कार्यालयको प्राङ्गणमा बीपीको सम्मेलन, साहित्य सम्मेलन आयोजना गरेर दिनुपर्छ भनेर भनेको सुझावले सानो एउटा छलफलले हामीलाई प्रेरित गर्यो। त्यसबाट हामीले साहित्य सम्मेलन गर्ने कुराको अठोट गऱ्यौँ। त्यो साहित्य सम्मेलन भव्यतापूर्वक यहीँ सम्पन्न भयो तपाईँहरू सबैको सहभागितामा। र अहिले त्यो बीपी साहित्य सम्मेलनलाई अहिले हाम्रो यो नेपाल पुकारले पहिलो विशेषाङ्कको रूपमा यसले लिएर आएको छ। र यो मैले किन के अर्थमा यो जोडेको हो भने अघि मैले भनेको जस्तै बीपी साहित्य सम्मेलनको प्रयास पनि के थियो भने दैनिक हुने कुरा भइरहेको छ, सांसारिक कुरा भइरहेको छन्, पार्टी सरकार पार्टीका कामहरू भइरहेको छ, तर पार्टी त्योभन्दा फरक आइडिया हो भने आइडियाको बारेमा कुरा गर्नुपर्छ भनेर हामी कुराकानी गऱ्यौँ। यो बिचमा हाम्रो अरू पनि योजनाहरू थियो। हामी आदरणीय नेता मङ्गलादेवी सिंहको नाममा महिनाभरि हामीले महिलाको मुद्दामा चर्चा गर्ने भन्ने कुरा थियो हाम्रो। हामीले भूमि सम्बन्धी विषय छानेका थियौँ। आदरणीय राधाकृष्ण थारू नेतालाई सम्झँदै, भीमबहादुर दाईलाई सम्झँदै हामीले नेपालभित्र पहिचानको सम्बोधनको विषयलाई हामीले त्यसलाई सम्झने हाम्रो प्रयास थियो। तर यो बिचमा हाम्रो महासमितिको बैठक र महासमितिको बैठकभन्दा अगाडि हाम्रा जिल्ला सम्मेलन र प्रादेशिक सम्मेलनहरू सबै सक्ने भन्ने हाम्रो उद्देश्य। यो बिचमा जाजरकोटमा गएको भूकम्प, जाजरकोटको भूकम्पमा 1000 घर बनाउने भन्ने हाम्रो एउटा त्यसको सङ्कल्प, जसमा अहिले हामीले लुम्बिनी प्रदेशका सबै जिल्लाहरूलाई 26 गतेबाट दोस्रो चरणमा परिचालित गरेका छौँ। यी कुराहरूले गर्दा हाम्रा केही कार्यक्रमहरू स्थगित भएका छन्। तर महासमितिको बैठक लगत्तै पछाडि हामीले क्यालेन्डरलाई रिभाइज गर्दैछौँ र त्यो नेपाल पुकारसँग जोडिन्छ। हामीले यसपछि गर्ने हाम्रो पहिलो भव्य कार्यक्रम भनेको हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन, जुन हामीले अगाडि कार्तिकको थियो, त्यसलाई सुवर्ण शमशेरको जन्मजयन्तीमा फागुनमा सारेका छौँ। र यो कन्क्लेभ चाहिँ हामीले दुईजना विश्वविख्यात दुईजना अर्थशास्त्रीहरूलाई अहिले आमन्त्रण पहिलो प्रारम्भिक निम्तो पठाएका छौँ। हामी त होपफुल छौँ उहाँहरू नेपाल आउनुहुन्छ भनेर। जसरी अस्तिको पालोमा हामीले आनन्द कुमार प्रोफेसरलाई बोलाएर बीपी साहित्य सम्मेलनको बारेमा चर्चा गऱ्यौँ। यो पटक हामी दुईजना अर्थशास्त्रीहरू, जो एउटा दक्षिण एसियाका हुनुहुन्छ, एउटा ग्लोबली काम गर्नु अर्थशास्त्री हुनुहुन्छ, उहाँहरूलाई बोलाएका छौँ। हामी यसरी आइडियाजमा काम गर्न चाहन्छौँ, कुरा गर्न चाहन्छौँ, तर त्यसलाई बाहिर लगिदिने काम कसले गर्नुपर्छ भन्दा त्यसलाई नेपाल पुकारले गर्नुपर्छ। भोलिबाट ठ्याक्कै योभन्दा माथिको कोठामा नेपाली कङ्ग्रेसको एउटा राम्रो स्रोत केन्द्रको रूपमा काम गर्ने लाइब्रेरी बनाउने काम भोलिबाट प्रारम्भ हुँदैछ। हामी एक महिनामा लाइब्रेरी काम सक्छौँ, त्यो पनि यही उहाँहरूले नै यसलाई सञ्चालन गर्नुहुन्छ। र लाइब्रेरी केवल लाइब्रेरी मात्र होइन, त्यो लाइब्रेरीले मासिक प्रत्येक महिना एउटा छलफल श्रृङ्खला चलाउँछ। यसै गरिकन यो अहिले यहाँ भएर जस्तो हामीले पहिलो जस्तो उदाहरणको लागि हामी जस्तो अघि मिनेन दाइले भन्नुभयो, जस्तो हामी अब जलवायु परिवर्तन भनेर भन्यौँ, हामी दैनिक कुराकानी गर्दै गर्दा यी विषयको बारेमा हामी सोच्न भ्याउँदैनौँ। तर जलवायु परिवर्तनको विषयलाई नेपाली कङ्ग्रेसले कसरी हेर्छ, नेपाली कङ्ग्रेसको हामी जहाँ उभिएका छौँ वा हामी जो हौँ, हाम्रो आँखाले हेर्दै गर्दा जलवायु परिवर्तन हामी कसरी बुझ्छौँ भन्ने छलफल कहाँ गर्ने हो त? त्यसलाई लाइब्रेरीले आयोजना गर्छ, विभागले त्यसलाई संयोजन गर्छ, हामी यहाँ छलफल गर्छौँ, विज्ञहरू बोलाउँछौँ, कुराकानी गर्छौँ र हामी के चाहन्छौँ भने नेपाल पुकार त्यसपछि योसँग जोडिन्छ र जोडेर नेपाल पुकारले यस्ता विषयहरूलाई हाम्रो पार्टीको साथीहरूको बिचमा लिएर जान्छ। र मेरो अन्तिम अनुरोध छ, पार्टीको साथीहरूले जताततै जहिले पनि मौका पाएको बेलामा पार्टीमा छलफल भएन, कुराकानी भएन भनेर भन्नुभएको छ, त्यसलाई पनि म स्वीकार गर्छु, यसलाई थप बढाउँदै लिएर जानुपर्छ। तर हाम्रो तर्फबाट तपाईँले के स्वीकार गरिदिनुपर्छ भने पार्टीको साथीले पढ्नु पनि पर्छ, पार्टीको साथीले पढ्ने पनि गर्नु। पढ्ने कुरा चाहिँ कसैलाई दोष दिएर पाइँदैन, पढ्ने कुरा आफै पढ्ने हो, त्यो कसैले कसैलाई पढाइदिन सक्दैन, त्यो आफैले पढ्ने हो। पढ्ने कुराको हामीले त्यसलाई स्रोत सन्दर्भ सामने तयार गरिदिन सक्छौँ। आज नेपाल पुकारको यहाँ भर्खर तपाईँले लिनुभएको छ, मैले अहिले भर्खर मात्रै यहाँ चाहिँ प्रचार विभागलाई 1000 रुपियाँ यसको डेलिभरी शुल्क र 5000 रुपियाँ उहाँहरूलाई प्रकाशनको लागि लाग्ने खर्च भनेर 5000 रुपियाँ थपेर 6000 रुपियाँ राखेर मैले यसको सदस्यता लिएको छु। सभापतिले लिनुभएको छ, उपसभापतिले लिनुभएको छ। मेरो तपाईँहरू सबैलाई अनुरोध छ, यहाँबाट जाँदै गर्दा, आज फर्केर जाँदै गर्दा केन्द्रीय सदस्य साथीहरूले, मान्यज्यूहरू सबैले आज यसको सदस्यता लिएर एड्रेस दिएर अर्को पटकदेखि हाम्रो बारेमा कुराकानी हुँदैन, नेपाल पुकारको अङ्क 5 भएअनुसार यसको पृष्ठ यति भनेर गफ गर्ने गरिकन हामीले नेपाल पुकारको सदस्यता लिएर जानु, नभए यो चलाउन सकिँदैन साथीहरू। पुरुषोत्तम दाइले भन्नुभएको जस्तै हामी अलि पछाडि यसलाई विज्ञापन नराखी चलाउन चाहन्छौँ, यसलाई हामी हाम्रो पार्टीको स्रोतबाट चलाउन चाहन्छौँ, तर पार्टीको स्रोतमा चाहिँ तपाईँहरू नै हो। आज यहाँसम्म आइदिनु भएको भनेकै रुचि भएको साथीहरू हो। रुचि भएको साथीहरूले लिँदैपछि त्यसपछि गएर योभन्दा अलिक कम रुचि भएको साथीहरूले थप रुचि बढ्दै जान्छ। त्यसैले तपाईँहरू सबैलाई अनुरोध गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।